हेलो गाइस, आज चाहिँ म तपाईहरुको माझमा एउटा दुखद खबर लिएर आएको छु। एकदमै हाम्रो नेपालमा चाहिँ बर्सात धेरैभन्दा पनि धेरै मात्रामा भइरहेछ भन्ने खबर सुनिआएको छ हैन। त्यही खबरले चाहिँ हाम्रो डोटी जिल्लाको बटिकेदारतिर पनि एकदमै धेरै क्षति गर्यो भन्ने कुराहरू सुनेको छ। जस्तै कि तपाईहरुको माझमा यो भिडियो मैले तपाईहरुको माझमा राखेको छु। अनि यो भिडियो पनि मेरो घर नजिकैको भिडियो हो। यहाँनिर पनि एकदमै धेरै बाढीहरू आएर पुरा धान खेतहरू सबै नष्ट गरेर लगेको छ भन्ने सुन्ने आएको छ हैन। अनि त्यसपछि तपाईहरुले मैले यो भिडियो तपाईहरुलाई देखाएँ। यो भिडियोमा चाहिँ यहाँनिर एउटा पुल थियो, स्टिलको ठुलो पुल थियो हैन। यो तपाईहरुले देख्न सक्नुहुन्छ। पुल चाहिँ तपाईहरुको आजभन्दा 2-3 वर्ष अगाडि हालेको थियो। यो पुल पनि चाहिँ कहाँ लग्यो कहाँ लग्यो केही पत्ता लागेको छैन हैन। नदी यस्तो भयङ्कर तरिकाले आएको छ कि तपाईहरुले भिडियोमा हेर्न सक्नुहुन्छ। अनि हाम्रोतिर चाहिँ यति भयङ्कर बाढी आइरहेको छ भन्दाखेरि यो चाहिँ यस्ता चाहिँ कयौँ नदीहरू मिलेर तल तल गइरहेका छन् हैन। अनि यो भिडियो तपाईहरुले हेर्न सक्नुहुन्छ। यो भिडियो चाहिँ विभिन्न घरको हो।
हिजो राति आएको घटनाको कारण आएको बाढीको कारणले गर्दा डोटी जिल्लामा घरमा क्षति भएको छ।
विभिन्न घरमा पनि एकदमै धेरै क्षति गरेको छ, होटलहरू बगाएको छ यताउता भनेर हाम्रा एकजना विभिन्न घरका मित्रले चाहिँ भिडियो सामाजिक सञ्जालमा पोस्ट गरेका छन्, तपाईहरुले हेर्न सक्नुहुन्छ मजाले।
बाढीले घर बगाएको छ, होटल बगाएको छ।
अनि उहाँ पनि धेरै विभिन्न घरतिर पनि क्षति गरेको छ। लगायतका अन्य धेरै क्षेत्रहरूमा धेरैभन्दा पनि धेरै मात्रामा क्षति भएको हामीले अनुमान गरेका छौँ हैन। किनकि यति भयङ्कर बर्सात भनेको आजभन्दा लगभग 40-45 वर्ष अगाडि आएको थियो कि हैन।
सतर्क रहनुहोला, ठुलो पहिरो आउने सम्भावना छ।
40-45 वर्षपछि चाहिँ यस्तो भयङ्कर आएको छ। त्योभन्दा अगाडि यो 40-45 वर्ष बिचमा चाहिँ कहिले आएन, म जन्मेर यत्रो भयो कहिले देखेन। यो साल चाहिँ यत्रो भयङ्कर देख्न सक्नुहुन्छ तपाईँहरूले, पुरै तहस नहस गर्ने हिसाबमा। यो बाढीले चाहिँ तपाईँको उता कैलालीतिर चाहिँ कति क्षति गर्यो होला, के गर्यो होला भन्ने कुराहरू चाहिँ अहिलेसम्म केही न्युज पाएको छैन हामीले। यो चाहिँ हाम्रो डोटी बटिकेदार डोटीतिरको मात्रै कुरा सुनेको छ।